तर त्यो मतको दुरुपयोग भयो नि त, मतको दुरुपयोग भएन। आखिरमा उहाँको सल्लाहकारले त भनेको थियो र थियो नि त, के अरे नागरिकता विधेयकको विषयमा, नागरिकताको विषयमा समस्या निस्किन्छ, समस्या निस्किन्छ भनेर उहाँले सल्लाहकारलाई त बायस गर्नुभयो नि त।
नागरिकता त सचिसक्यो त अब।
होइन, त्यो त्यही कारणले गर्दाखेरि त आज चाहिँ उपनिर्वाचन भयो नि, राज्यको ढुकुटी त सखाप भयो नि त, जनतामाथि त मारियो नि त। जनताको चाहिँ अहिले हेर्नुहोस् त, अब शिक्षा दीक्षा अवस्था सुरु हुने बेलामा अब 15 दिनसम्म चाहिँ चुनाव आएको छ भनेर घर घरै दौडिन परेको छ। मान्छेको काम गरी रोजगार खोसिएको छ। खाने अब बिहान बेलुका दाल भात खानालाई अवस्था चाहिँ कति कमजोर भइसकेको अवस्थामा अहिले चाहिँ यो निर्वाचन भनेर दौडिन परेको छ।
तर जनताले त अनुमोदित गरेका थियो नि, 34,000 बढी मतान्तर थियो, 39,300 बढी मत थियो। यत्रो मत ल्याएको मान्छेलाई जनताको मत चाहिँ केही नै होइन।
होइन, जनताको मत त्यति बेला चाहिँ हो, तर त्यो बेला के भयो, राजनीतिक वितृष्णाको कारणले गर्दाखेरि उहाँले भोट ल्याउनु भयो।
यसपालि ल्याउनुहुन्न उहाँले? अब
कसरी ल्याउनुहुन्छ? हामी जस्ता मान्छेले भोट त्यो बेला हाल्यौँ भने अहिले हामी।